नेतृत्व हस्तान्तरणको आन्तरिक दबाव झेल्दै देउवा र प्रचण्ड। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक 10 दिनका लागि स्थगित। काङ्ग्रेस प्रमुख सचेतकले नै उठाए पार्टीको सिद्धान्तमाथि प्रश्न। माओवादी बैठकमा पार्टी कमिटिको आकार घटाउन प्रस्ताव। पुस्ता हस्तान्तरणको बहसले राम्रै गरेको छ, तर अहिले केही नहुने अध्यक्ष दाहालको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मुकुल ढकालले बुझाए पत्र, केही नसोची प्रदेश संरचना खारेज गरौँ। स्थानीय तहको उपचुनाव मक्सिरमा गर्न प्रधानमन्त्रीलाई निर्वाचन आयोगको सुझाव। पर्सामा ससुराको हत्या गरेको अभियोगमा ज्वाइँ पक्राउ। चौधरी ग्रुपको नाममा रहेको बाँसबारीको 10 रोपनी जग्गा खाली गर्न काठमाडौँ महानगरको निर्देशन। काङ्ग्रेसका 3 गुटको किचोलीले कोशी सरकार अधुरै, भाग मिलाउन मन्त्रालय फुटाउने गृह कार्य। अवैध क्रसर चल्न दिन प्रधानमन्त्रीसँग माग, मापदण्ड नै फेर्न आग्रह। त्रिवीमा सुधारको सङ्केत देखिएको भन्दै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले गरिन् नेतृत्वको प्रशंसा। हेटौँडा उपमहानगरले राजस्व दर बढाएपछि व्यवसायी आन्दोलित। नेप्सेको कारोबारमा 30 महिना यताकै नयाँ रेकर्ड, 27 अर्ब 24 करोडको खरिद बिक्री। युक्रेनी सेना रुसको 30 किलोमिटर भित्रसम्म पुग्यो, केही गाउँ कब्जामा। एएफसी च्यालेन्ज लिगमा आज चर्च बोइज र पारो एफसी खेल्दै लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। देशको ठुलो दल नेपाली काङ्ग्रेस र माओवादीका बैठकहरूमा नेतृत्व हस्तान्तरणबारे व्यापक छलफल भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रमुख दुई राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको बैठक केही दिन यता काठमाडौँमा चलिरहेका छन्। काङ्ग्रेसको केन्द्रीय समिति बैठक र माओवादीको स्थायी कमिटी बैठकमा विचार, सङ्गठन र नेतृत्वबारे घनीभूत बहस चलिरहेको छ। दुवै पार्टीका बैठकमा नेताहरूले नेतृत्वको कमी कमजोरी खुट्याउँदै खुलेर आलोचना गरिरहेका छन् र नेतृत्वमाथि साझा प्रश्न पनि गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जारी केन्द्रीय समिति बैठकमा आफ्नो नेतृत्वबारे विभिन्न प्रश्नको सामना गरिरहेका छन् भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अवस्था पनि उस्तै रहेको छ। दुवै दलका नेताहरूले आफ्नो नेतृत्वमाथि प्रश्न गर्दै नेतृत्व हस्तान्तरण गर्न सुझाव दिइरहेका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक 10 दिनका लागि स्थगित गरिएको छ। गत बुधबार सुरु भएको बैठक सोमबारसम्म बसेपछि 7 भदौमा पुनः बस्ने गरी स्थगित भएको हो। महासमिति बैठक र केन्द्रीय समितिमा आएका धारणाहरू प्रतिवेदनमा समावेश गर्नका लागि 10 दिन बैठक स्थगित गर्नु परेको नेताहरूले बताएका छन्। केन्द्रीय समिति बैठकमा उपसभापति पूर्णबहादुर खड्काको नीति, महामन्त्री गगन थापाले साङ्गठनिक र अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक प्रतिवेदन पेश गरेका थिए। महासमितिका बैठकको सुझाव र बदलिएको राजनीतिक घटनाक्रम अनुसार ती नेताले प्रतिवेदन संशोधनसहित पेश गरेका थिए। 5 दिन बैठक बसेर 7 भदौसम्मका लागि सारिएको छ। नेकपा माओवादी केन्द्रमा कमिटिको आकार सानो बनाउनु पर्ने प्रस्ताव आएको छ। सोमबार पेरिसमा बसेको स्थायी कमिटी बैठकमा बोल्ने नेताहरूले कमिटिको आकार घटाउनु पर्ने सुझाव राखेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिएका छन्। पार्टी कमिटी आलोचनात्मक गर्न पनि धौधौ हुने हुँदा कमिटी ठुलो भयो, कमिटी सानो बनाउनुपर्छ नेताहरूको सुझाव सुनाउँदै उनले भने पार्टी नेतृत्वको विषयमा भने वैचारिक, राजनीतिक, साङ्गठनिक, विधिगत र छलफलतिर जानुपर्ने सुझाव आएको उनले सुनाए। नेतृत्वको सवालमा वैचारिक, राजनीतिक, साङ्गठनिक, विधिगत छलफलतिर जानुपर्छ। उन सबैको सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति उनले भने त्यसको अभिव्यक्ति भनेको प्रचण्डबाट मात्र हुन्छ भन्ने कुरा राख्नु भएको छ। नेकपा माओवादी केन्द्रले तत्काल नेतृत्वमा पुष्पकमल दाहाल प्रचण्डको विकल्प नभएको जनाएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। उनले सोमबार प्रधानमन्त्री ओलीलाई भेटेर 15 बुँदे सुझाव पत्र पनि बुझाएका छन्। ढकालले प्रशासन सुधार, स्थानीय सरकारका भ्रष्टाचार र व्यक्तित्व नियन्त्रण, मिटर ब्याज पीडितका समस्या समाधान, खानेपानी, सिँचाइ, मल बजार व्यवस्थापन गरी किसानका समस्या समाधान गर्न सुझाव दिएका छन्। उनले संविधान संशोधनका लागि पनि सुझाव दिएका छन्। वर्तमान सरकारले संविधान संशोधन पनि गर्ने कारोबार रहेको बताएकाले यसका लागि पनि केही सुझाव पेश गर्न चाहन्छु, ढकालले सुझाव पत्रमा लेखेका छन्। उनी लेख्छन्, इन्तु किन्तु परन्तु केही नलगाई प्रदेश खारेज गर्नुपर्ने सुझाव समेत उनले केपी ओलीलाई दिएका छन्। काठमाडौँ महानगरपालिकाले बाँसबारीस्थित अरुण चौधरी सहित चौधरी ग्रुपको नाममा रहेको 10 रोपनी जग्गा खाली गर्न निर्देशन दिएको छ। प्रहरीले उक्त जग्गामा रहेको चाँदबाग स्कुलको सबै संरचना हटाएर खाली गर्न निर्देशनसहित सोमबार माइकिङ गरेको हो। चप्पल कारखानाको सरकारी जग्गा चौधरी ग्रुपले हडपेको भन्दै अनुसन्धान भएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अरुण चौधरीलाई पक्राउ समेत गरेको थियो। सोही जग्गा सरकारले फिर्ता ल्याएसँगै जग्गा खाली गर्न काठमाडौँ महानगरपालिकाले निर्देशन दिएको हो।
पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयको प्रशंसा गरेकी छन्। 3 महिनामै 3,92,000 विद्यार्थीको नतिजा प्रकाशन गर्न सफल भएको बताउँदै उनले नेतृत्वको प्रशंसा गरेकी हुन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै उनले 3 महिनामै 3,92,000 विद्यार्थीको नतिजा प्रकाशन भएको खबरले आफूलाई मात्र नभई हरेक विद्यार्थीलाई राहत पुगेको उनले बताएका छन्। त्रिवीको मुख्य समस्याका रूपमा रहेको समयमा परीक्षा सामाजिक र नतिजा प्रकाशन नहुने रहेको बताउँदै उनले उत्तर पुस्तिका काठमाडौँ नै ल्याउनुपर्ने बाध्यताबाट मुक्त बनाउने उपकुलपति लगायत प्राज्ञिक नेतृत्वको कार्ययोजना रहेको बताएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले र निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियासहित आयुक्तहरूसँग स्थानीय तहको रिक्त पदमा उपनिर्वाचनको तयारीबारे छलफल गरेका छन्। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा आयोगले किर्तिपुर नगरपालिकाका मेयरसहित 34 रिक्त पदमा आगामी मङ्सिर तेस्रो साता निर्वाचन गर्न उपयुक्त हुने सुझाव दिएको छ। प्रधानमन्त्री ओलीले जाडो समय अगावै हुने गरी निर्वाचनको मिति तय गर्न निर्वाचन मितव्ययिता अपनाउन ध्यानाकर्षण गराएका छन्। सरकारमा सहभागी हुन निर्णय गरे पनि आन्तरिक विवादमा फँसेको नेपाली काङ्ग्रेसलाई फकाउन कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्रालय विभाजन गर्ने तयारी गरेका छन्। दुई पार्टीले 4-4 मन्त्रालय लिने सहमति भए पनि आन्तरिक बाँडफाँडमा सहमति नजुटेका कारण काङ्ग्रेस सरकारमा सहभागी भएको छैन। 4वटा मन्त्रालय पाएको काङ्ग्रेस संस्थापन पक्षले 2वटा राखेर डाक्टर शेखर कोइराला र कृष्णप्रसाद सिटोला पक्षले एक एक दिने तयारी गरेको थियो। तर कोइरालाले 2वटा मन्त्रालय मागेपछि काङ्ग्रेसमा सहमति जुटेको छैन। मापदण्ड विपरीत चलिरहेका क्रसरहरू नवीकरण गराउन व्यवसायीले राजनीतिक भेटघाट सुरु गरेका छन्। सोमबार नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर हालको मापदण्ड अनुसार अवैध रहेका क्रसर उद्योगहरूको नवीकरण गर्न व्यवस्था गर्न माग गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा महासङ्घका अध्यक्ष सीताराम न्यौपाने सहितका प्रतिनिधि मण्डलले भेट गर्दै दर्ता भएको 700 क्रसर तथा बालुवा उद्योगलाई विगतकै मापदण्डका आधारमा नवीकरण गराउन माग गरेका हुन्। हेटौँडा उपमहानगरपालिकाले चालु आर्थिक वर्षका लागि राजस्वको दरमा हेरफेर गरेको छ। उपमहानगरपालिकाले चालु आर्थिक वर्षका लागि 200 रुपियाँदेखि 20,000 रुपियाँसम्म राजस्वको दर परिवर्तन गरेको छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै उपमहानगरपालिकाले नयाँ दर अनुसार राजस्व सङ्कलन गर्न थालेपछि व्यवसायी भने आन्दोलित भएका छन्। यता बजेट अधिवेशनमा उक्त विषयमा छलफल नभएको भन्दै वडाध्यक्षहरू नै असन्तुष्ट व्यक्त गरिरहेका छन्। उपमहानगरपालिकाले चालु आर्थिक वर्षका लागि निर्धारण गरेको दर अनुसार गत आर्थिक वर्षमा 2000 रुपियाँ राजस्व तिर्दै आएका बजार क्षेत्रमा कपडासहित सिलाइ बुनाइ गर्ने व्यवसायले 3000 रुपियाँ राजस्व तिर्नुपर्ने भएको बाध्यता रहेको सुनाएका थिए। नेपाल स्टक एक्सचेन्ज नेप्से कारोबार रेकर्ड ब्रेक गरेको छ। साताको दोस्रो कारोबार दिन सोमबार सेयर बजारमा 27 अर्ब 24 करोड 20 लाख बढीको सेयर खरिद बिक्री भएको छ। कारोबारसँगै सेयर बजार पनि 70.81 अङ्कले बढेको छ। आजको कारोबार पश्चात समग्र बजार मापक परिसूचक 2931.65मा कायम छ। आइतबार 94.53 अङ्कले बजार बढ्दा 25 अर्ब 70 करोडको सेयर खरिद बिक्री भएको थियो। यस दिनको कारोबारमा 131 कम्पनीको सेयर मूल्य बढ्दा 68 कम्पनीको सेयर मूल्य घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी आक्रमण विरुद्ध प्रत्याक्रमण गरिरहेको युक्रेनी सेना रुसी भूभागमा 30 किलोमिटर भित्रसम्म पुगेको खबर छ। रुसले सन् 2022मा युक्रेनमाथि आक्रमण सुरु गरे यता युक्रेनी सेना रुसी भूभागमा सबैभन्दा भित्रसम्म पुगेको बीबीसीले जनाएको छ। रुसको कुर्स्क क्षेत्रमा युक्रेनी सेना प्रवेश गरेको छैटौँ दिन सीमाभन्दा 30 किलोमिटर भित्रसम्मका गाउँ पुगेको हो। रुसको रक्षा मन्त्रालयले आफ्नो फौज युक्रेनी सेनाबीच टोल्पिनो ओबेलेस्चे कोल्चुन गाउँमा लडाईँ भइरहेको जनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि आफ्नो फौजबाट रुसी भूभागमा आक्रमण भइरहेको स्वीकार गरेका छन्। अब खेल समाचार। नेपालको लिग च्याम्पियन चर्च बोइज युनाइटेडले एएफसी च्यालेन्ज लिग प्लेअफमा आज भुटानको पारो एफसीसँग खेल्दैछ। यो खेल त्रिपुरेश्वरको दशरथ रङ्गशालामा आज बेलुकी 6 बजे सुरु हुनेछ। 3 पटक विश्वकप खेलिसकेका जापानका किइसुकी होन्डाईसहित 11 विदेशी खेलाडीको साथ पाएको पारो एफसी चर्च बोइजका लागि चुनौती बन्न सक्नेछ। नेपालको घरेलु लिगमा सफल विलियम उपिक्ला लगायत चर्चित खेलाडी पारो एफसीले यही प्रतियोगिताका लागि भित्र्याएको छ। यद्यपि चर्च बोइजमा पनि नेपाली राष्ट्रिय टोलीका धेरैजसो सदस्य छन्। चर्च बोइजले झन्डै एक महिनादेखि यो प्रतियोगिताका लागि तयारी गरिरहेको छ।